तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो केही दिन यता नेपालमा पनि तीव्र गतिमा बढ्दो क्रममा छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार पछिल्लो 24 घण्टामा बुधबार थप 2638 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको नियमित कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डा जागेश्वर गौतमले हालसम्म 1,17,996 संक्रमितको संख्या पुगेको जनाएका छन्। यो सँगै देशभरि सक्रिय संक्रमितको संख्या 36,337 पुगेको छ। निको हुनेको संख्या 80,000 नागेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 2174 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 80,954 रहेको छ। दर्शकबिन, त्यसैगरी पछिल्लो 24 घण्टामा 13,947 PCR परीक्षण भएका छन्। हालसम्म 12,21,038 PCR परीक्षण भएको प्रवक्ता डा जागेश्वर गौतमले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 675 पुगेको छ। दर्शकबिन, अब लागौं विशेष खबरतर्फ। कोरोना बिमा गरेका बिमितहरू संक्रमित भएमा उनीहरूको परीक्षण र उपचार शुल्क बिमा रकमबाट काटिने भएको छ। सरकारले बिमा नगरेकाहरू गरिब, ज्येष्ठ नागरिक, एकल महिला, असहाय अपाङ्ग, फ्रन्टलाइनमा सुरक्षाकर्मी, सरसफाई कर्मी र स्वास्थ्यकर्मीमा लक्षण देखेको अवस्थामा मात्रै निशुल्क परीक्षण गर्ने नीति सरकारले लिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले कोभिड-19 को प्रयोगशाला परीक्षण निर्देशिका पाँचौं पटक परिमार्जन भएको जानकारी दिँदै बिमितको परीक्षण शुल्क बिमा रकमबाट काटिने व्यवस्था गरिएको बताएका छन्। मन्त्री परिषदको असोज 19 गते बसेको बैठकले त्यस्तो निर्णय गरेको प्रवक्ता गौतमले उल्लेख गरेका छन्। अबदेखि आर्थिक रूपमा विपन्न, असहाय, एकल महिला, ज्येष्ठ नागरिक, अति अपाङ्ग व्यक्ति, फ्रन्टलाइनमा काम गरिरहेका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मी लगायतका जोखिम क्षेत्रमा काम गरिरहेकालाई लक्षण वा चिन्ह देखेमा निशुल्क परीक्षण गरिने बताएका छन्। उनले भने, तर उल्लेखित व्यक्तिले कुनै बीमा कम्पनीबाट कोरोना बीमा गरेको भए परीक्षण शुल्क बीमा रकमबाट काटिनेछ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। कोभिड-19 महामारीका कारण चैत्रदेखि विद्यालय, विश्वविद्यालय, लोकसेवा आयोग लगायतका परीक्षाका कार्यक्रम स्थगित भएका छन्। लामो समयको बन्दाबन्दीपछि सरकारले असोज 21 गते लकडाउनमा रोकिएका सबै परीक्षा सञ्चालन गर्ने अनुमति दिने निर्णय गरेको थियो। परराष्ट्र मन्त्री तथा सरकारका प्रवक्ता प्रदीप कुमार गेवालीका अनुसार स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरेर 25 जनाभन्दा परीक्षा हलमा कम हुनुपर्नेछ। सरकारले परीक्षा सञ्चालन गर्ने सैद्धान्तिक स्वीकृति दिएसँगै सम्बन्धित निकायहरूले परीक्षा मिति धमाधम तोकेका छन्। तर अहिले पनि कोरोना जोखिम भने कायमै रहेको छ। यस्तो बेलामा परीक्षा सञ्चालन गर्नु चुनौतीपूर्ण नै देखिन्छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले लकडाउनमा रोकेका सबै परीक्षा मङ्सिर पहिलो, दोस्रो र तेस्रो हप्ताबाट सञ्चालन गर्ने गरी सूचना जारी गरेको छ। त्रिवीका रजिस्ट्रार पेशल दाहालले स्वास्थ्य मापदण्ड अपनाएर भौतिक उपस्थितिमै परीक्षा सञ्चालन हुने बताएका छन्। उनले भने, अहिले सबै खाले सवारी साधन सञ्चालनमा आएका छन्। त्यसैले गाउँमा भएका सबै विद्यार्थी परीक्षा केन्द्र र कलेजमा जान सक्छन्। त्यसैले मङ्सिरबाट विद्यार्थीको भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने निर्णय भएको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। नेपाल एलएपी ग्यास उद्योग संघले एलएपी ग्यासको धरोटी मूल्य तोकेको छ। ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीले धरोटी रकमलाई देशैभर एकता रूपमा ल्याउने उद्देश्यले प्रति सिलिन्डर 2100 रुपियाँ तोकेको बताएका छन्। यो दर उच्च पहाडी र हिमाली क्षेत्र बाहेकका स्थानमा लागू हुने पनि उनले बताएका छन्। एकै प्रकारको सिलिन्डरको दर कति हो भन्ने विषयमा एक रूपता ल्याउन प्रति सिलिन्डर 2100 रुपियाँ तोकिनु उपभोक्ताका लागि ठिक भएको समेत दावी गरेका छन्। संघले तोके भन्दा बढी रकम लिएमा गैर कानुनी हुने पनि उनले जनाएका छन्। अहिलेसम्म उपभोक्तासँग भएका सिलिन्डरको हकमा भने आफूले खरिद गरेको पसलबाट बिल लिनुपर्ने पनि अध्यक्षले भण्डारीले बताएका छन्।
दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। दशैं मान्न काठमाडौँ उपत्यकाबाट विभिन्न जिल्ला जानेका लागि यस वर्ष बसको अग्रिम टिकट बुकिङ नखुल्ने लगभग निश्चित भएको छ। कोरोना महामारीका कारण यात्रु अत्यन्तै कम भएकाले अग्रिम टिकट बुकिङको आवश्यकता नदेखिएको यातायात व्यवसायीले बताएका छन्। यातायात व्यवस्था विभागले अग्रिम टिकट खुलाउने बारे पटक पटक गरेको छलफलमा पनि व्यवसायीले यही तर्क अघि सार्दै आएका छन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका अध्यक्ष योगेन्द्र कर्माचार्यले विगतका वर्षमा दशैंका बेला कम्तीमा पनि दैनिक 1 लाख मानिस उपत्यकाबाट बाहिरिने गरेकोमा यो वर्ष भने मुस्किलले 9 देखि 10 हजार यात्रु मात्रै बाहिरिएको बताएका छन्। दशैं नजिकै गर्दा यात्रु बढ्नुपर्नेमा झन घट्दै गएको। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। बडा दशैं तिहार र छठ जस्ता चाडपर्वलाई लक्षित गरेर महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक व्यवस्थापन र स्वास्थ्य मापदण्ड काम गराउन आजदेखि ट्राफिक व्यवस्थापन विशेष सुरक्षा योजना कार्यान्वयन थालेको छ। उपत्यकाको ट्राफिक व्यवस्थापन तथा नियन्त्रण निम्ति ट्राफिक प्रहरी परिचालन, दुरस्त कारबाही, शीघ्र र सहज सेवा पहुँचको व्यवस्था मिलाएर चाडपर्वलाई सुरक्षित वातावरणमा सम्पन्न गराउने उद्देश्यका साथ उक्त योजना लागू गरिएको महाशाखाले जनाएको छ। उपत्यकामा सवारी आवागमन सहज बनाउन, सडक प्रयोगकर्ताहरूको सुरक्षा सुनिश्चित गर्न, सवारी दुर्घटना न्यूनीकरण र चाडपर्वमा हुन सक्ने ठगी नियन्त्रणका लागि सुरक्षा योजना लागू गरेको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले जानकारी दिएका छन्। उनले यात्राको क्रममा कसैलाई केही समस्या भए 103मा फोन गर्न समेत आग्रह गरेका छन्। ट्राफिक व्यवस्थापन मात्र होइन, चाडपर्वको समयमा यात्रुसँग बढी भाडा लिने, बाटोमै यात्रुलाई ओह्रालिदिने, स्वास्थ्य मापदण्ड पालना नगर्ने जस्ता समस्या आउन नदिन चनाखो भएको ट्राफिक प्रहरीले जनाएको छ। सादा पोसाकमै प्रहरी परिचालन गरी टिकट काउन्टरमा विशेष निगरानी गरिने, भिडभाड हुने स्थल र टिकट काउन्टरहरूमा हुन सक्ने ठगी तथा आपराधिक क्रियाकलाप नियन्त्रण गर्न महाशाखामा रहेको पीडित सहायता इकाइबाट सादा पोसाकमा प्रहरी परिचालन गरी निगरानी गरिरहेको महाशाखाका प्रवक्ता तथा एसपी रामेश्वर प्रसाद यादवले बताएका छन्। मुख्यतः बसपार्क क्षेत्र, कलङ्की, बल्खु, कोटेश्वर, पुरानो बसपार्क, गौशाला लगायत टिकट काउन्टर भएका स्थानमा सादा पोसाकमै प्रहरी परिचालन गरी टिकट काउन्टरमा विशेष निगरानी गरिने एसपी यादवले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले काठमाडौँमा कोरोना भाइरस नियन्त्रण र व्यवस्थापनमा गम्भीर चुनौती देखा परेको बताएका छन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गेवालीले काठमाडौँ उपत्यकामा कोरोना भाइरस सङ्क्रमण तीव्र बन्दै गएकोले व्यवस्थापनमा समस्या पर्न थालेको बताएका हुन्। उनले 10,50,000 भन्दा बढी मानिसहरूको ज्यान लिने कोरोना रोग सामान्य नभएको उल्लेख गर्दै सतर्कता अपनाउन रत्तीभर पनि कमी नगर्न आग्रह गरेका छन्। कोरोना भाइरस खास गरी काठमाडौँमा तीव्र बन्दै गएको छ। बाहिर कतिपय जिल्लाले राम्रोसँग व्यवस्थापन गरिएको देखिए पनि काठमाडौँको व्यवस्थापनमा गम्भीर चुनौती देखा परेको छ। त्यसैले यसलाई कुनै पनि अर्थमा हल्का ढङ्गले नलिन आग्रह गर्न चाहन्छु। प्रवक्ता गेवालीले भने 10,50,000 भन्दा बढी मानिसहरूको ज्यान लिने यो रोग सामान्य हुँदै होइन। त्यसकारणले यसप्रतिको सतर्कता रत्तीभर पनि कमी गर्नु हुँदैन, उनले आग्रह गरेका छन्। नेपालकै कतिपय जिल्ला कोरोनाको हटस्पट बन्न लागे पनि नियन्त्रण गरिएको भए काठमाडौँ उपत्यकामा कोरोना व्यवस्थापनमा सरकार जनप्रतिनिधि चुकिरहेको मन्त्री गेवालीले स्वीकारेका छन्। काठमाडौँ देशलाई नमुना दिने, दृष्टान्त प्रस्तुत गर्ने राजधानी सहर हो। हरेक राजनीतिक सामाजिक परिवर्तनहरूमा त्यही भूमिका खेलेको छ। तर कता कता महामारी विरुद्धको लडाइँमा चाहिँ काठमाडौँ अलि पछाडि रहेको हो कि भन्ने देखिएको छ। उपत्यकाका जनप्रतिनिधि र स्थानीय सरकारले कोरोना नियन्त्रणका सवालमा देशभित्रका बेस्ट प्र्याक्टिसहरूबाट पाठ सिक्न जरुरी रहेको उनको भनाइ थियो। बाँकेको नरैनापुर, कपिलवस्तु, वीरगञ्ज, उदयपुर हटस्पट बन्न पनि त्यहाँका जनप्रतिनिधि र जिल्ला र कोभिड-19 सङ्कट व्यवस्थापन समितिका सक्रियताका कारण कोरोना नियन्त्रणमा लिएको छ। त्यहाँका असल अभ्यासलाई पनि काठमाडौँ लागू गर्न जरुरी देखिएको छ। 40 लाखभन्दा बढी जनसङ्ख्या भएको काठमाडौँमा कोरोना अनियन्त्रित भयो भने भयावह स्थिति हुने भन्दै उनले अस्पतालहरूमा बेड, आइसियु अभाव हुन थालेको उल्लेख गरेका छन्। दैनिक देखिने सङ्क्रमित मध्ये 60% राजधानीका रहेको र त्यस विरुद्धको उपचारका लागि सरकारले सामर्थ्य बढाइरहे पनि पर्याप्त नभएको उनको भनाइ छ। सरकारले भेन्टिलेटर, आइसियुको थप प्रबन्ध गरिरहे पनि सङ्क्रमण रोक्नका लागि नागरिकहरूले सचेतता अपनाउन जरुरी रहेको गेवालले बताएका छन्।